त्यतिकै रिकन्स्ट्रक्सन गरिदिनुहुन्छ, त्यतिकै केही गरिदियो। अब यहाँनिर मोडर्न देखिन्छ, यहाँनिर त्यो बवाल खालको टाइल लगाइदिउँ, यहाँनिर मार्बल लगाइदिउँ भनेर त भएन नि त। मार्बल किन लगाइँदैन भनेको यो चिसो ठाउँ हो, मार्बलमा टेक्दाखेरि तपाईँको खुट्टा ठेरिन्छ, तपाईँ त्यहाँ हिँड्नै सक्नुहुन्न होइन। इँटा त त्यति चिसो हुँदैन नि त। इँटामा तपाईँ खालि खुट्टा नै हिँड्नुभयो भने त्यति साह्रो चिसो हुँदैन। काठमाडौँ भनेको चिसो ठाउँ हो नि त। यहाँनिर प्लानिङ भएको सबै चिज साइन्टिफिक थियो। यहाँको पोखरीहरू, यहाँको मन्दिरहरू, यहाँको स्तूपाहरू, चैत्यहरू होइन, त्यो सबै चाहिँ तपाईँको साइन्टिफिकली यहाँनिर एकदमै भनौँ न यो सबै मेन्टेन, यो टेक्नोलोजी र साइन्सको कुरा गर्नुहुन्छ भने हाई लेभलको टेक्नोलोजी र साइन्स हो। यो सबै बुझेर चाहिँ कसैले यहाँनिर इन्जिनियरिङ गर्छ, आर्किटेक्चरको काम गर्छ, डिजाइन गर्छ भने यो सबै बुझेर गर्नु पर्यो। अब टुरिज्म बढाउनलाई चाहिँ तपाईँ न्यु रोडमा जानुहुन्छ, कुनै सिसा त्यो एसिपी लगाएको छ के लगाएको छ, त्यहाँनिर त्यो फसाडहरूमा चट्टसँगले इँटा र काठ बाहिर एक्सपोज हुने गरी भक्तपुरको जस्तो त्यो भएको भए त त्यहाँनिर तपाईँलाई गएपछि त फर्किन मन लाग्दैन थियो नि त। अहिले त कतिखेर काम सकौँ र न्यु रोडबाट त्यो फर्किम जस्तो हुन्छ नि, त्यहाँनिर त्यो हाम्रो कल्चर नै प्रिजर्भ भएन नि त।